जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभुलाई महिमा भएको होस्, कारण उहाँ अति नै महिमित अनि आदर भक्ति प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। अनि उहाँका जाति भएको कारणले गर्दा हामीले पनि उहाँको त्यो महिमा देख्नुपर्छ। हामी नयाँ वर्षमा यात्रा गरिरहेका छौँ अनि नयाँ वर्षमा हामीले परमेश्वरको महिमा भरपुर मात्रामा देख्नुपर्छ। हालेलुया। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट हामी केही कुरा आज पनि हेर्नेछौँ। यूहन्नाको पुस्तक 1 अध्यायको 14 पद म यहाँ पढ्नेछु। यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदले भन्दछ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। आमेन, हालेलुया। आउनुहोस्, प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँको आदर भक्ति अनि प्रशंसा गर्छौँ। आज पनि हामीलाई जुन वचनले हो हामीलाई खुवाउँदै हुनुहुन्छ, हाम्रो बिचमा त्यो वचनको प्रकाश खोल्दै हुनुहुन्छ, वचनबाट हामी सिक्न सकौँ, सिक्ने हृदय दिनुहोस् अनि वचन बोल्दै गर्दाखेरि तपाईँको अभिषेक बगाउनुहोस्। यो समयलाई तपाईँको हातमा राख्छौँ र अभिषेक माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, हालेलुया, हालेलुया। यहाँनिर हामी हेर्दै गर्दाखेरि यो 14 पदमा चाहिँ यो चेला यूहन्नाले प्रभु येशूको चेलामध्ये सबैभन्दा बेसी बढी माया गरिएको चेला यूहन्ना हुन्। अनि यूहन्नाले यहाँ के भन्छन् भन्दाखेरि येशू चाहिँ वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ देहधारी हुनुभयो। वचन चाहिँ त्यही वचन चाहिँ येशू चाहिँ शरीरमा आउनुभयो अनि त्यो शरीरमा आउँदै गर्दाखेरि उहाँ अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो भनिकन उनले भने। तर दोस्रो खण्डमा अझ महत्त्वको कुरा, अझ गहिरो कुरा चाहिँ यहाँनिर यूहन्नाले लेख्दछन्। उनले भन्दछन् यहाँ हामीले उहाँको महिमा देख्यौँ। हामीले भनेको मतलब यूहन्ना र अरू चेलाहरूले अनि येशू साथमा भएकाहरूले। यहाँनिर यूहन्नाले एउटा के गवाही दिँदैछन् भन्दाखेरि हामीले उहाँको महिमा देख्यौँ। यूहन्नाले भन्छन् हामीले येशूको महिमा देख्यौँ अनि जुन महिमा चाहिँ पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो यूहन्नाले नि, यो चेला यूहन्नाले त्यो महिमालाई देख्न जानेका थिए, त्यो महिमालाई पक्रिन जानेका थिए। उनको लागि त्यो महिमा चाहिँ सबैभन्दा महत्त्वको कुरा, उनको लागि त्यो चाहिँ महिमा चाहिँ सबैभन्दा शक्तिशाली कुरा थियो। उनले चाहिँ त्यो महिमालाई चाहिँ पक्रन चाहन्थे अनि त्यो महिमालाई उनले चाहिँ पक्रिए। उनले त्यो पक्रेर, त्यो महिमालाई पक्रेर उनी चाहिँ हिँडेका थिए। अन्त यूहन्नाले यहाँ भन्दछन् त्यो महिमा हामीले देख्यौँ अनि त्यो महिमा चाहिँ पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनिकन उनले भन्दछन्। अनि प्रियहरू, त्यो महिमामा यो यूहन्ना जोडिएको कारणले गर्दा, त्यो महिमामा यी यूहन्ना चाहिँ जिएको कारणले गर्दा उनले महिमामा मिल्ने कुरा अनि महिमामा प्रवेश गर्दै गर्दा, महिमामा त्यहाँनिर हिँड्दै गर्दाखेरि जिउने उनको जीवनशैली थियो। उनलाई अरू कुनै पनि कुराले उनलाई खिचेको थिएन, तर त्यो एउटै कुराले येशूको महिमा, उनले देख्दै गरेको महिमा, चाख्दै गरेको महिमा, त्यो शक्तिशाली महिमा, अद्भुत महिमा, उदयको महिमा, अचम्मको महिमा अनि स्वर्गबाट आएको अनि स्वर्गबाट मात्रै आउन सक्ने त्यो महिमामा मात्रै उनी रहन चाहे अनि उनी ती रहे पनि। अरू चेलाहरूले कतिले भने हामीलाई ओहदा चाहियो भने, तर अनि यो यूहन्नाले चाहिँ त्यो केही पनि कुरा उनलाई चाहेनन्, उनले चाहेनन्। उनले त एउटै कुरा मात्रै खोजे, येशूको छातीमा ढल्किन पाए उनलाई पुग्थ्यो, येशूको छातीमा अडिन पाए उनलाई पुग्थ्यो। अनि किनभने उनले त्यो महिमा देखेका थिए अनि त्यो महिमा देख्दै गर्दाखेरि त्यो महिमासँग टाँसिराख्नु, महिमासँग अडिराख्नु, महिमासँग ढल्किराख्नु, त्यो मात्रै उनको लागि सबैभन्दा ठुलो कुरा थियो। यहूदा पनि त्यही चेलाहरूमध्ये थियो, उसले पनि त्यही महिमा देख्न सक्थ्यो र देखेको पनि थियो, हुनुपर्छ, देखेको पनि हुनुपर्छ। तर उसले चाहिँ पैसा मात्रै उसले ध्यान लगाउँथ्यो, पैसा चोर्थ्यो उसले, अनि उसले चाहिँ पैसाको थैली राख्थ्यो अनि त्यसले चाहिँ चोर्थ्यो भनिकन त्यहाँ वचनमा लेखिएको छ। उसलाई त्यो महिमासँग कुनै पनि सरोकार थिएन, उसलाई त्यो महिमासँग कुनै पनि त्यो महत्त्व थिएन उसको लागि। त्यो महिमा देख्दैछ उसले, तर त्यो महिमा उसको लागि कुनै पनि अर्थ छैन। उसलाई चाहिँ पैसाको थैलो भए पुग्यो। अनि कति चेलाहरूले पनि त्यो महिमालाई चाहिँ खासै वास्ता गरेनन्। अनि उनीहरूको लागि स्वर्गमा चाहिँ को ठुलो, को तपाईँको दाहिने देब्रेमा चाहिँ को हुन्छ, को चाहिँ प्रमुख हुन्छ भनिकन उनीहरूले प्रश्न गरे। त्यो महिमाभन्दा अरू कुरा चाहिँ उनीहरूलाई महत्त्वको लागिरहेको थियो। तर यो यूहन्नाले नि त्यो महिमालाई पक्रे अनि यो यूहन्नाको लागि चाहिँ त्यो महिमा चाहिँ महत्त्वको कुरा थियो। अनि उनले भन्छन्, अनि त्यो महिमा चाहिँ हामीले देख्यौँ, त्यो महिमा चाहिँ हामीले देख्यौँ। अनि त्यो चाहिँ महिमा चाहिँ उद्वेगको थियो र त्यो महिमाको साक्षी र गवाही चाहिँ हामी हौँ भनिकन यहाँ यूहन्नाले भन्छन्। अनि यस कारणले गर्दाखेरि त नि यो महिमालाई देखेर अनि महिमामा चल्ने र महिमालाई पक्रिनेहरूको स्वभाव अनि जिउने शैली चाहिँ फरक हुन्छ। अनि यो यूहन्नाले चाहिँ यहाँनिर के लेखे भन्दाखेरि वचन देहधारी हुनुभयो, आदिमा चाहिँ परमेश्वर वचन हुनुहुन्थ्यो, येशूको चाहिँ त्यो महत्त्वको कुरा नि येशू चाहिँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उनले यहाँनिर लेखेको हामी पाउँदछौँ। यूहन्नाले चाहिँ परमेश्वरको येशूको चाहिँ गहिरो कुरालाई खोतली निकाले। अरू सबैले बाहिरको कुराहरू अनि फाल्टु कुराहरू चाहिँ उनले गरे, बाहिरको कुराहरूलाई चाहिँ उनले अरूले चाहिँ लेखाउँदछन् देखाउँदछन्। तर यूहन्नाले नि बप्तिस्मा दिने यूहन्नाले पनि त्यो कुरा देखे, तर पनि यहाँनिर यो चेला यूहन्नाले चाहिँ त्यो शक्तिशाली त्यो महिमा देखेको कारणले गर्दा, त्यो महिमामा प्रवेश गरेको कारणले गर्दा उनको लागि परमेश्वरको सर्वशक्तिमान परमेश्वरको महानतालाई उनले चाहिँ महत्त्वको कुरा ठानेकन उनी यसरी चलेको कुरा हामी पाउँदछौँ। यहाँनिर हेर्दै गर्दाखेरि यूहन्नाको नजरमा, यूहन्नाको विचारमा, यूहन्नाको लागि अरू कुनै कुरा पनि महत्त्वको कुरा थिएन। उनी चाहिँ गहिराईमा थिए। त्यो महिमाले चाहिँ गहिरो सम्बन्धमा लगेको थियो। त्यो महिमाले चाहिँ यूहन्नालाई गहिरो अनि घनिष्ठतामा लगेको थियो। अनि उनको लागि प्रभु येशूको महानता, येशूको ईश्वरत्वको कुरालाई चाहिँ उनले खोतली निकाले। गहिरोले गहिरोलाई खोज्दछ। यो त्यो जब मानिस चाहिँ कुनै पनि व्यक्ति प्रभुको जनहरू चाहिँ त्यो महिमामा छिर्दछन्, त्यसले चाहिँ गहिरो कुरा खनेर निकाल्दछ, गहिरो कुरा पत्ता लगाउँदछ। त्यो चाहिँ संसारको लागि संसारमा ढली जाने, कुही जाने, सकिजाने कुरा होइन, तर अनन्ततामा रहने कुरा चाहिँ त्यसले खोतल्दछ अनि त्यो पत्ता लगाउँदछ। अनि यूहन्नाले चाहिँ त्यही कुरा पत्ता लगाए। अनि यूहन्नाले चाहिँ त्यही कुरा यहाँ लेख्दैछन्। अरू सुसमाचारको पुस्तकहरूमा धेरै कुराबाट सुरु हुन्छ, तर यो यूहन्नाको सुसमाचारको पुस्तकमा हामी आयौँ भने अनि परमेश्वर चाहिँ आदिमा चाहिँ परमेश्वर येशू हुनुहुन्थ्यो भनिकन त्यहाँबाट आउँछ। हेर्नुहोस् त फरक, महिमामा छिर्नु र महिमालाई व्यवस्था गर्नु, महिमामा जिउनु र महिमाभन्दा बाहिर जिउनुमा कति धेरै फरक छ। महिमा भनेको चाहिँ गहिरो कुरा पत्ता लगाउने कुरा हो, गहिरो कुरामा प्रवेश गर्ने कुरा हो। अनि हामी जसै यो वर्ष, यो नयाँ वर्ष चाहिँ हामीले विश्वास गऱ्यौँ भने महिमा देख्नेछौँ भनिकन हामीले गएका दिनहरूमा हामी हेर्दै थियौँ। यदि हामी त्यो महिमामा प्रवेश गर्ने हो भने र महिमामा प्रवेश गरेको हामी आफै भन्छौँ भने प्रियहरू, यो वर्षभरिमा हामीले ख्रीष्टसँगको घनिष्ठतालाई हामी पत्ता लगाउनेछौँ। अनि येशूको छातीमा ढल्किने कुरा अनि येशूसँग अडेस लाग्ने कुरा चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वको कुरा हुनेछ। हामी अरू कुनै पनि कुरालाई खोज्ने, पक्रिने वस्तु हामी ठान्ने छैनौँ। येशूको उपस्थितिलाई चाहिँ पक्रिने वस्तु हामी ठान्नेछौँ। अनि यो यूहन्नाले नि जब येशूको त्यो अनुग्रहमा अनि विशेष गरी त्यो येशूको त्यो महिमामा उनी चाहिँ जिउन थाले नि, उनले त त्यो महिमामा प्रवेश गर्दै गर्दाखेरि उनले पटमोसको टापुमा त्यहाँनिर प्रकाशको पुस्तकमा शक्तिशाली दर्शन चाहिँ उनले देखे। अनि त्यो दर्शनहरू आज पनि परमेश्वर येशू ख्रीष्ट फेरि आउनुहुने कुराको एकदमै रहस्यमय कुरा त्यहाँनिर बताएको छ। किन अरू चेलाहरूले देखेनन्? किन भन्दाखेरि अरू चेलाहरूको लागि, यूहन्नाको लागि, यो चेला यूहन्नाको लागि जति महिमा महत्त्वपूर्ण कुरा थियो त्यति उनीहरूको लागि थिएन। अनि यो यूहन्नाले चाहिँ, यो चेलाले जसले चाहिँ महिमालाई पक्रे अनि महिमामा जिए, उनको लागि रहस्यका कुराहरू खोलिए, रहस्यका कुराहरू खोलिए, रहस्यका कुराहरू खोलिए। उनले चाहिँ गहिरो अनि अझ पनि कति बाइबलविदहरूले व्याख्या गर्न नसक्ने कुराहरू प्रकाशको पुस्तकमा हामी पाउँछौँ। हुन आउने कुरा चाहिँ उनले देखे, हुन आउने कुरा चाहिँ उनले लेखे, हुन आउने कुरा चाहिँ उनले कैद गरे, त्यो कुरा चाहिँ प्रकाश गरियो उनलाई। हालेलुया। प्रियहरू, हामी महिमामा छिर्ने वर्ष हो भन्दै गर्दाखेरि तपाईँ र मैले पनि रहस्यको कुराहरू परमेश्वरबाट हामी पाउनेछौँ। अनि त्यो सबै रहस्यको कुराले चाहिँ एउटै कुरातिर हामीलाई लक्षित पार्नेछ, त्यो चाहिँ परमेश्वरको अनि राज्यको बढाइको कुरा चाहिँ त्यहाँनिर गर्नेछ। प्रियहरू, अनि जब महिमाको कुरा हामी गर्छौँ, महिमामा प्रवेश गर्ने कुरा गर्छौँ, महिमामा प्रवेश गर्ने कुरा भनेको चाहिँ परमेश्वरको बढाइ गर्ने कुरा हो, उहाँको राज्यलाई बढाउने कुरा हो, अनि नयाँ आत्मा कटनी गर्ने कुरा हो। अनि उहाँ परमेश्वरले हामीलाई दिन चाहनुभएको, हाम्रो बिचमा प्रकट गर्न चाहनुभएको कुरालाई बुझ्ने कुरा हो। हालेलुया। महिमामा प्रवेश गर्ने भनेको चाहिँ त्यो हो प्रियहरू। एकजना आराधनाको अगुवाई अफ्रिकन हुनुपर्छ। अनि उहाँले चाहिँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो। मैले हिजोतिर त्यो एउटा आराधना, अफ्रिकनहरूको आराधना मैले सुन्दै थिएँ। एकजना आराधनाको अगुवाले भन्दै हुनुहुन्थ्यो 2020 चाहिँ त्यो हिब्रू भाषा अनुसार त्यसलाई चाहिँ त्यो उल्था गर्दै गर्दाखेरि वर्ष 2020लाई चाहिँ त्यहाँ अर्थ लगाउँदै गर्दाखेरि त्यसको अर्थ चाहिँ मुख हुन्छ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। अनि 2020को वर्ष चाहिँ मुख, माउथ थियो भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। अनि पछि त्यो माउथको मतलब अब मुखले चाहिँ के गर्छ? घोषणा गर्ने काम गर्छ, परमेश्वरको राज्यको घोषणा गर्ने, उहाँको वचनको घोषणा गर्ने काम गर्नुपर्ने 2020मा। तर प्रियहरू, शत्रुले चाहिँ कस्तो गर्यो भन्दाखेरि यस्तो खालको संसारमा चाहिँ यस्तो खालको कुरा आयो, सबै सबैले मुख छोप्नु पर्यो। 2020मा चाहिँ मुख छोप्नु पर्यो। अनि आज धेरै मण्डलीहरूले अनि अगुवा बनाउँदाहरूले, परमेश्वरको सेवक बनाउँदाहरूले मुख छोप्न बाध्य भयो। अनि मुख छोप्नमा चाहिँ हामीले गर्व गऱ्यौँ प्रियहरू। तर 2020को वर्ष त नि त्यो साँच्चै गरेको त्यसको अर्थ बुझेको भए, त्यो रहस्यको कुरा बुझेको भए त मुख चाहिँ खुल्ला राख्नुपर्ने थियो अनि बोल्नुपर्ने थियो, येशूको महिमाका कुराहरू बोल्नुपर्ने थियो, अनि येशूको बढाइका कुराहरू बोल्नुपर्ने थियो, येशूको प्रशंसाका कुराहरू गरिनुपर्ने थियो, शत्रुका किल्लाहरू चाहिँ भत्केको कुरा चाहिँ हामीले घोषणा गर्नुपर्ने थियो, यरीहोको पर्खाल ढल्छ भनिकन हामीले भन्नुपर्ने थियो, अनि परमेश्वरले आफ्नो मन्दिर यरूशलेमको पर्खाल चाहिँ निर्माण हुन्छ भन्ने कुरा भन्नु पर्थ्यो। तर प्रियहरू, हामीले त्यो कुरा बुझेनौँ नि त, होइन? थाहा छैन त्यो कुरा साँचै हो कि होइन। तर पनि मलाई त्यो कुरा सुन्दै गर्दाखेरि भित्र त्यो कुराले मलाई छोयो। प्रियहरू, हामी महिमामा प्रवेश नगरेको कारणले गर्दाखेरि हामी रहस्यको कुरा थाहा गर्दैनौँ अनि बाहिर बाहिर शत्रुले जे जे भन्छ हामी त्यो कुरालाई भन्छौँ। डबल डबल मास्क लगाएर हिँडेको पनि हामीले देख्न पायौँ। हामी आफै पनि डबल डबल मास्क लगायौँ होला प्रियहरू। सास फेर्नै गाह्रो, सास फेर्नै गाह्रो भएर कति त फोक्सोको समस्या त्यसै पनि भयो होला गएको बिता वर्षमा। प्रियहरू, महिमामा छिर्ने कुरा नि रहस्यको कुरा थाहा पाउने कुरा हो प्रियहरू। अनि महिमामा छिर्नु भनेको चाहिँ स्वर्गीय योजनाहरूलाई परमेश्वरले रच्दै गर्नुभएको अनि उहाँले बनाउनु भएको त्यो योजनालाई देखेर त्यो अनुसार जिउनु हो। अनि हामी साँच्चै गरिकन गएको वर्षमा चाहिँ महिमामा भएको भए हामीले चाहिँ मास्कलाई भन्दा पनि परमेश्वरको महिमालाई चाहिँ बढी घोषणा गर्थ्यौँ होला, प्रायोरिटी दिन्थ्यौँ होला, महत्त्व दिन्थ्यौँ होला। तर प्रियहरू, गएको वर्ष यस्तो भयो, हामीले मुख थुन्दै गर्दाखेरि, मुख बन्द गर्दै गर्दाखेरि अनि शत्रुले भने मुख बन्द गर्ने हो, परमेश्वरको वचनले अनि परमेश्वरको योजना अनुसार त त्यो वर्ष चाहिँ परमेश्वरको महिमाको लागि मुखहरू खोल्नुपर्ने थियो। तर हामीले ठ्याक्कै उल्टो गर्दै गर्दाखेरि कति विश्वासीहरू चाहिँ सङ्गति जान बिर्सिसक्यो, सङ्गति जान भुलिसक्यो, मण्डली चाहिँ उनीहरूको लागि नौलो कुरा भनिसक्यो। अनि हाम्रा बगालहरू कहाँ गए हामीलाई थाहा भएन, बगालहरू कता तितर बितर भइसके। किन भन्दाखेरि हाम्रो मुख बन्द छ अनि हामी चाहिँ कैदी छौँ, कोठामा थुनिएका छौँ अनि मुख पनि बन्द छ, हामीले मुख पनि चलाउन जानेनौँ अनि हाम्रा कदमहरू पनि उठाउन जानेनौँ। अनि त्यसरी चाहिँ हामी चाहिँ हाम्रो बगाल चाहिँ अल्पत्रै पर्यो। प्रियहरू, शत्रुले कस्तो खालको उल्टो कुरा लिएर आयो, जबकि हाम्रो चाहिँ मुख चाहिँ खुल्ला हुनुपर्ने, मुख चाहिँ खुल्ला हुनुपर्ने, मुखले चाहिँ परमेश्वरको घोषणा गर्नुपर्ने वर्ष हुनुपर्नेमा चाहिँ हामीले ठिक्कै उल्टो गऱ्यौँ। अनि शत्रु चाहिँ रमायो, शत्रु चाहिँ हाँस्यो, हामी चाहिँ अनि धेरै धेरै आत्मिकी क्षति हामीले भोग्यौँ। अनि यो कुरा कतिलाई थाहा छ, मलाई थाहा छैन, कतिले महसुस गर्नुहुन्छ थाहा छैन। तर तपाईँ र मैले साँच्चै गरिकन महिमामा प्रवेश गरेको भनिकन हामी भन्छौँ भने हामी महिमामा जिउने हौँ, महिमामा चलेका छौँ, महिमालाई हामीले देखेका छौँ भनिकन बप्तिस्मा दिने यूहन्ना होइन, यहाँ चेला यूहन्ना जस्तो, अनि बप्तिस्मा दिने यूहन्नाले पनि त्यो महिमा देखे। अनि यहाँनिर चेला यूहन्नाले चाहिँ भने नि त्यो महिमा चाहिँ हामीले देख्यौँ, उहाँको महिमा हामीले देख्यौँ भनिकन गवाई दिन्छौँ भने हामी यदि हामीले त्यो महिमा देख्यौँ भनिकन भन्छौँ भने त्यो रहस्यको कुरा हामी थाहा गर्न सक्छौँ र थाहा गर्नुपर्छ प्रियहरू। अनि 2021 को वर्ष मैले सोच्दै थिएँ, अनि 2020 को वर्ष हिब्रू भाषा अनुसार अथवा हिब्रू क्यालेन्डर अनुसार मुख भन्ने अर्थ लाग्थ्यो भने 2021 चाहिँ के होला, खुट्टा भन्ने हो कि भनिकन लाग्थ्यो। मलाई थाहा छैन त्यो कुराहरू एक्ज्याक्टली, तर पनि अब यो 2021 को वर्ष मानौ खुट्टा हो भनिकन खुट्टाको अर्थ लाग्छ भने अब तपाईँ र म चाहिँ हिँड्नुपर्छ प्यारो, हिँड्नुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ जहाँ चाहिँ सुसमाचार पुगेको छैन। परमेश्वरको वचनले भन्छ सुसमाचारको मिलापको सुसमाचारको जुत्ता लगाऊ भनिकन भन्छ। अनि अब चाहिँ त्यो सुसमाचारको जुत्ता प्रयोग गर्ने अनि उपयोग गर्ने समयमा हामी आइपुगेका छौँ प्रियहरू। अनि यो वर्ष चाहिँ थाहा छैन, मलाई थाहा छैन हिब्रू क्यालेन्डर अनुसार 2021लाई अर्थ लगाउँदा के हुन्छ, तर मैले आफै सोचेको र मेरो मनमा लागेको अनि मेरो हृदयमा लागेको बिता वर्ष चाहिँ यदि मुख थियो भने अब यो वर्ष चाहिँ खुट्टा हुनुपर्छ। अनि यो वर्ष खुट्टा हो भने, यदि साँच्चैको खुट्टा हो भने शैतानले हाम्रो खुट्टालाई अब बाधा लगाउन खोज्छ, हाम्रो खुट्टालाई चाहिँ लगाम लगाउन खोज्छ। तर तपाईँ र म महिमामा छौँ भने हाम्रा कदमहरू हामी चाल्नेछौँ। हालेलुया। परमेश्वरको राज्यको बढाइको लागि हामी अघि बढ्नेछौँ। यरीहोको पर्खाललाई ढाल्नलाई हामी तुरैको चर्को स्वरमा त्यो घुमाउनेछौँ, त्यो पर्खाललाई सहरलाई घेर्नेछौँ, तुरैको चर्को स्वरलाई हामी चर्को स्वरमा हामी घुम्नेछौँ। अनि यरूशलेमको भत्किँदै गरेको पर्खाललाई हामी निर्माण गर्नेछौँ। नेहेम्याहले 52 दिनमा त्यो पर्खाल निर्माण गर्दै गर्दाखेरि कति धेरै बाधाहरू चाहिँ उनले सहे। एउटा हातमा हतियार थियो, एउटा हातमा चाहिँ उनीहरूले इँटा बोकेका थिए, कतिजना तल चाहिँ त्यहाँनिर बेसीमा चाहिँ त्यहाँनिर वरपर सुरक्षाको कुराहरू गर्थे, कतिजना उनीहरू चाहिँ त्यहीँ सुत्थे। अनि उनीहरूले त्यस्तो गरिकन निर्माण गरे। अनि यो वर्ष 2021 को वर्ष यदि हिब्रू भाषा अनुसार, हिब्रू क्यालेन्डर अनुसार खुट्टा भन्ने अर्थ लाग्छ भने तपाईँ र म अब यरूशलेमको सहर निर्माण, यरूशलेमको भत्किँदै गरेको पर्खाल निर्माण गर्नलाई हाम्रा यी खुट्टाहरू चल्नुपर्छ। प्रियहरू, शत्रुले ठिक्कै उल्टो गर्छ, तपाईँ र मैले बुझ्नुपर्छ। अनि तपाईँ र मैले यो जान्नुपर्छ। यो कुरालाई तपाईँ र मैले एकदमै बुझ्नु आवश्यक छ।
यदि तपाईँ र मलाई परमेश्वरले यो वर्ष चाहिँ खुट्टा कदमहरू चाल्नको लागि, अघि बढ्नको लागि अनि सुन्दर ती पाउहरू, सुसमाचारका पाउहरू, त्यो जुत्ता लिकन पुग्नको लागि परमेश्वरले हामीलाई यो वर्ष दिनुभएको हो भने तपाईँ र मेरो विरुद्धमा खडा हुने शत्रुले चाहिँ तपाईँ र मलाई बाधा निश्चय दिन्छ। तर महिमामा प्रवेश गर्ने वर्ष हामीले भनेका छौँ। अनि यो महिमामा प्रवेश गर्नेहरूले चाहिँ, महिमा देख्नेहरूले, महिमालाई पक्रिनेहरूले, महिमामा जिउनेहरूले चाहिँ कदम चालेरै छोड्छन्, कदम चालेरै छोड्छन्, त्यहाँ पुगेरै छोड्छन्, खुट्टाका कसरत गरेरै छोड्छन्, त्यो मिलापको सुसमाचारको जुत्ता लिएर त्यो ठाउँमा पुग्छन् जहाँ मानिसहरू चाहिँ मरिरहेका छन् अनि हराइरहेका छन्, जहाँ मण्डलीका विश्वासीहरू चाहिँ एकदमै निष्क्रिय भइरहेका छन्, त्यो ठाउँमा गएर उत्साह दिने। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। बालीहरू कटनी गर्ने अनि खेतलाहरू निर्माण गर्ने वर्ष तपाईँ र मेरो लागि बन्नेछ यदि तपाईँ र म साँच्चै गरिकन महिमामा प्रवेश गर्छौँ भने। अनि महिमामा प्रवेश गर्दै गर्दा यो रहस्यको कुराहरू हामी बुझ्न सक्छौँ अनि थाहा गर्न सक्छौँ। महिमामा हामी प्रवेश गरेनौँ, महिमालाई हामीले चाखेनौँ, महिमामा हामी जिएनौँ, महिमालाई हामी पक्रेनौँ भने प्रियहरू, संसारले जस्तो सुकै कुरा भन्छ, जे जे कुरा भन्छ, हामी त्यही कुरालाई पत्याउँछौँ, त्यही कुरालाई पक्रन्छौँ। तर तपाईँ र म महिमामा चल्ने हो भने, महिमालाई पक्रेर हिँड्ने हो भने तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो सोचाइ, तपाईँ र मेरो विचार, तपाईँ र मेरो आशा, तपाईँ र मेरो कोसिस, तपाईँ र मेरो पुग्नुपर्ने गन्तव्य फरक हुन्छ। यूहन्नाले चाहिँ, चेला यूहन्नाले चाहिँ त्यो महिमालाई पक्रेका थिए। उनले भन्छन् हामीले त्यो महिमा देख्यौँ। अनि उनको लागि चाहिँ येशूको छाती सबैभन्दा महत्त्वपूर्ण ठाउँ थियो। उनको लागि येशूसँगको घनिष्ठता सबैभन्दा मूल्यवान कुरा थियो। अनि आज तपाईँ र मैले यो कुरा बुझ्न आवश्यक छ। तपाईँ र म 2021मा उहाँको महिमामा प्रवेश गर्ने हो भने हो, हामीले शक्तिशाली काम गर्नेछौँ। हाम्रा हातहरूबाट अचम्मका चिन्हहरू चाहिँ परमेश्वरले राख्नुहुनेछ। हाम्रा बोलीहरूमा परमेश्वरले शक्तिशाली अधिकार दिनुहुनेछ। परमप्रभुले भन्नुभयो, तिमीहरूमा चाहिँ त्यो शक्ति छ, तिमीहरूले बाँध्यौ भने चाहिँ बाँधिनेछ, फुकायो भने चाहिँ फुकाइनेछ, तिमीहरूले रोगीहरूमाथि हातहरू राख्दै गर्दा चाहिँ निको हुनेछन्, दुष्ट आत्मालाई तिमीहरूले चाहिँ निकाल्नेछौ, भूत आत्माहरूलाई निकाल्नेछौ, तिमीहरूले चाहिँ शक्तिशाली काम गर्नेछौ अनि सबै अधिकार मैले तिमीलाई दिएको छु भनिकन प्रभुले भन्नुभयो। अनि त्यो अधिकार लिएर हामी जाँदै गर्दाखेरि, त्यो अधिकार लिएर हामी सबै शक्तिशालीहरू कामहरू हामीबाट, हाम्रो जीवनबाट भएको देख्दै गर्दाखेरि त्यो सबै कुरालाई पर राखेर हामी एउटै कुरा भन्नेछौँ, प्रभु येशू तपाईँको छातीमा म ढल्किन चाहन्छु, प्रभु येशू तपाईँको घनिष्ठतामा म आउन चाहन्छु। त्यो चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो प्यास र तृष्णाको विषय बन्नेछ। अनि हामी यो वर्षमा सबैजना महिमामा प्रवेश गरौँ। र यो चेला यूहन्ना जस्तो, यहाँनिर जसै चेला यूहन्ना येशू ख्रीष्टको सबैभन्दा घनिष्ठ अनि येशू ख्रीष्टले प्यार गरेको, प्रेम गरेको चेला थिए। अनि उनको जीवनमा त्यो महिमामा मात्रै रमाउनु चाहिँ उनको लागि सबै कुरा थियो, उनको लागि अरू कुनै पनि महत्त्वको कुरा थिएन। त्यसै गरिकन हाम्रो लागि पनि येशूसँगको घनिष्ठता, येशूसँगको नजिकको कुरा, येशूसँगको सङ्गति अनि हाम्रो लागि सबैभन्दा महत्त्वको कुरा हुने वर्ष हुन सकोस्। हामी सबैजना येशूसँगको घनिष्ठतामा हामी जिउने वर्ष यो वर्ष हुन सकोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको जीवित वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई उचाल्छौँ, महिमित हुनुहोस्। यो वर्ष महिमा देख्ने वर्ष बन्न सकोस् अनि त्यो महिमाले तपाईँको घनिष्ठतामा हामीलाई डोर्याओस्। अरू कुनै कुराको चाह होइन, तर येशू तपाईँसँगको घनिष्ठतामा हामी जिउन सकौँ। सहायता गर्नुहोस्, कृपा गर्नुहोस्, अभिषेक गर्नुहोस्, आशिष गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन, आमेन। हुन्छ, परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। आशिष गर्नुभएको होस्। आमेन। आशिष गर्नुभएको होस्। आमेन।